हजुरहरू जति पनि यो च्यानल हेरिरहनु भएको छ तपाईहरूलाई नमस्कार अनि क्रिस्टीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिस्टीय अभिवादन, जय मसीह। आज हामी एपोलोजेटिक्स अथवा हाम्रो इसाई विश्वासलाई कसरी बचाउने भन्ने कुराहरू हेर्न गइरहेका छौँ। र यो हामीले छलफल गर्नुको मुख्य उद्देश्य के हो भने एउटा भिडियोमा एउटा हिन्दू दाजुले एउटा इसाई अथवा क्रिस्चियन दिदीलाई चाहिँ बाइबल झुटो हो भनेर चाहिँ तर्क गर्नुभएको छ र आज हामी त्यही तर्कलाई डिफेन्ड गर्नको निम्ति हामीले यो भिडियो बनाएका छौँ। यो चाहिँ भिडियो चाहिँ इसाई विश्वासलाई कसरी बचाउने र यसलाई कसरी रक्षा गर्ने भन्ने कुराहरू बारेमा छ र यसको अरू कुनै पनि अरू उद्देश्यहरू छैन। पहिला यो भिडियोलाई हामी राम्रोसँग हेरौँ।
पनि सरोकारको विषय भएन।
बाइबलमा त छ नि त, बाइबलमा त छ।
म त्यो कुरा उसमा नलानुहोस्। अब अर्को प्रमाण म के भन्छु भने यदि बाइबल सत्य छ, मसँग पनि छ, हेर्नु बहिनी है, बाइबल मसँग पनि छ, बाइबल मसँग पनि छ, म त्यही मन्दिरमा काम गर्छु है।
बाइबल हेर्नु कि देशलाई जे देशलाई हेऱ्यो होइन, बाइबल हेर्नु। उहाँहरूले लेखेको बाइबल त यहाँ बाइबलमा जे छ सबै छ यहाँ।
तिमी बस्न चाहन्छौ भने म बसेर बाइबल र वेद दुइटै अगाडि राखेर विज्ञान सम्मत के रहेछ भनेर प्रमाणित गराइदिउँला। मलाई
प्रमाण दिन्छु हजुरलाई।
अब यो एउटा प्रमाण म तपाईँलाई विज्ञान सम्मत तरिकाले प्रश्न पार्न दिन्छु है। बाइबल अनुसार सृष्टि भएको 7000 वर्ष भयो। 1 करोड वर्ष अगाडि मरेका डाइनोसरको जीवाशेष छन्, ती चाहिँ कहाँबाट आए? मङ्गल ग्रहबाट आए है।
सुरुमा चाहिँ पृथ्वी कसरी सृष्टि भयो होइन?
तपाईँ एउटा कुरा होइन, तपाईँ यो सृष्टि भयो त्यो बाइबलमा जाँदै नजानुहोस्। तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुन्न?
हजुर,
डाक्टरलाई मान्नुहुन्छ कि हुन्न? विज्ञानलाई मान्नुहुन्छ नि?
विज्ञान अनुसार बाइबल सत्य छ भन्ने कुरा प्रमाण भइसक्यो।
होइन होइन होइन, प्रमाणित म तपाईँलाई त्यो प्रमाणितका कुरा होइन, तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुँदैन?
प्रमाण हुनु पर्यो, जे कुरा पनि प्रमाण हुनु पर्यो।
7000 वर्ष अगाडि तपाईँ सृष्टि भएको कुरा गर्नुहुन्छ, प्रमाण बाइबललाई देखाउनुहुन्छ, जबकि जिसस भन्ने व्यक्ति जन्मिएको यो बाइबलदेखि बाहेक इतिहासमा कहीँ छ भने मलाई देखाइदिनुहोस् है।
मुखले मात्रै बोलेर भएन। विश्वास जन्मिएको के भन्नुभयो?
तपाईँले जिसस भनिरहेको छु भएको छ नि, जन्मिँदाखेरि उसको खास नाम के हो यो पनि तपाईँलाई थाहा छ कि छैन है?
हजुर, हजुरलाई थाहा छ त?
है, यो पनि म यहाँ सबै तपाईँले रेकर्ड गर्नुभयो भने देखाइदिन्छु। म एउटा मात्र प्रतिवाद, मैले तपाईँलाई धर्म के हो आदि इत्यादि के हो त्यो सोध्न लागेको होइन।
हामीले यो भिडियोमा के देख्यौँ भन्दाखेरि त्यो दाजुले चाहिँ नि दिदीलाई चाहिँ नि उहाँको कुरा नसुनी आफ्नो एकोहोरो तर्क मात्र गरिरहनु भएको, प्रश्न गरिरहनु भएको र जवाब दिइरहनु भएको कुराहरू हामीले त्यो भिडियोमा चाहिँ नि देख्न सक्छौँ। भिडियो अनुसार उहाँको भनाइ के हो भन्दाखेरि करोडौँ वर्ष अगाडिको डाइनोसरसहरूको चाहिँ नि अवशेष छ, तर बाइबलको सृष्टि 7000 वर्ष पहिला भयो र त्यसको केही प्रमाण छैन भनेर उहाँले चाहिँ एउटा इसाई विश्वासमाथि चाहिँ नि आक्रमण गर्नुभएको छ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने विज्ञान पहिला आयो र बाइबल धेरै पछाडि आएको हो भन्ने कुरा उहाँको तर्कद्वारा चाहिँ हामीले बुझ्न सक्छौँ। र फेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि म मन्दिरमा काम गर्छु, म वेद पनि पढ्छु, म बाइबल पनि पढ्छु, म कुरान पनि पढ्छु र म सबैबाट चाहिँ नि विज्ञानको कुराहरू प्रमाणित गर्छु भनेर उहाँले भन्नुभएको छ र विज्ञानको कुरालाई चाहिँ अगाडि बढाउनु भएको छ। जसरी उहाँले भन्नुभयो कि म वेदबाट प्रमाणित गर्छु भनेर उहाँले भन्नुभएको छ। हामीलाई यो थाहा छ कि हिन्दूको मुख्य धर्मग्रन्थ वेद होइन, तर के हो त भन्दाखेरि भागवत गीता चाहिँ नि हिन्दूको चाहिँ नि एउटा धर्मग्रन्थ हो। तर हामी हिन्दू पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि हामीलाई यो कुरा थाहा छ कि हिन्दुइजमलाई बुझ्नको निम्ति हामीले वेदको मद्दत लिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई यो कुरा थाहा छ कि हामीले वेद अथवा उपनिषद होस् या पुराण होस् त्यो कुरालाई अलग गरेर हामीले हिन्दुइजमलाई बुझ्न सक्दैनौँ भन्ने कुरा हामीलाई राम्रोसँग यो ज्ञान छ। जसरी वेद आफै मुख्य धर्मग्रन्थ नभए तापनि हिन्दू धर्मशास्त्रलाई बुझ्नको निम्ति त्यसको प्रयोग गरिन्छ, त्यसै गरी बाइबललाई बुझ्नको निम्ति पनि बाइबलमा अरू धेरै पुस्तक, बाइबलसँग सम्बन्धित अरू धेरै पुस्तकहरू हुन्छन् जसले बाइबललाई सफा र स्पष्ट रूपमा चाहिँ बुझ्न मद्दत गराउँछ। र यस्ता कति किताबहरू छन् जुन चाहिँ बाइबलभित्र चाहिँ समावेश गरिएको छैन, तर हामीले बाइबललाई बुझ्नको निम्ति त्यो पुस्तकहरूलाई पढेर हामीले बाइबललाई सफा र स्पष्ट रूपसँग हामी बुझ्न सक्छौँ। उहाँले डाइनोसरसको कुरा गर्नुभयो। अब हामी साइन्सलाई एकचोटि हेरौँ र बिग ब्याङ थ्योरीको भनाइअनुसार के हो भन्दाखेरि सूर्य पहिला एउटा ठुलो तातो ग्रह थियो र अकस्मात कुनै नक्षत्र चाहिँ गएर ठोकिँदाखेरि त्यसको टुक्राहरू झरेर त्यसको वरिपरि घुम्न लागे भनेर भनिएको छ। र त्यसमध्ये एउटा पृथ्वी हो जुन सुरुमा साह्रै तातो थियो र घुम्ने क्रममा त्यो गोलो भयो र जुन साइड सूर्यपट्टि पर्यो त्यो दिन भयो र जुन साइड सूर्यपट्टि परेन त्यो रात भयो भनेर बिग ब्याङ थ्योरीले भन्छ। र त्यसै गरी त्यो पृथ्वी सृष्टि हुने क्रममा धेरै समयहरू लाग्यो, करोडौँ अरबौँ वर्षहरू लाग्यो र त्यो पृथ्वी विभिन्न कालहरूमा गुज्रेर गयो भनेर भन्छ। र त्यो कालहरूमध्ये एउटा मेसोजोइक इरा भन्नेमा चाहिँ नि डाइनोसरसहरू पनि आए भन्ने कुराहरू चाहिँ नि विज्ञानले भनेर भनेको छ। र त्यसै गरी हामी अब विज्ञानको कुरालाई छोडेर फेरि हामी बाइबलतर्फ लागौँ र बाइबलमा पनि यस्ता धेरै पुस्तकहरू छन् जसले यस्तै किसिमका कुराहरू गरेका छन्। र हामीले बाइबलबाट जाने हो भने बाइबलको सुरुको किताब भनेको उत्पत्तिको किताब हो। यदि हामीले उत्पत्ति 1:1लाई र उत्पत्ति 1:2लाई हेर्छौँ भने उत्पत्ति 1:1 र उत्पत्ति 1:2 पदमा धेरै ग्याप छ अथवा धेरै अन्तर छ, जसलाई चाहिँ नि ग्याप थ्योरी भनेर भनिन्छ। जसरी बिग ब्याङ थ्योरी छ त्यसै गरी चाहिँ नि ग्याप थ्योरी छ। ग्याप थ्योरी अनुसार के हो भने पृथ्वीको सृष्टि 7000 वर्ष पुरानो होइन, तर यो हुन करोडौँ अरबौँ वर्ष लाग्यो भनेर चाहिँ ग्याप थ्योरीले भन्छ, जुन कुरा चाहिँ साइन्सले पनि भन्छ। र ग्याप थ्योरी अथवा साइन्स अनुसार पृथ्वी विभिन्न कालहरू भएर गुज्रियो भनेर भनिएको छ। बाइबलले यो कुरा रिजेक्ट गर्दैन कि बिग ब्याङ थ्योरीलाई रिजेक्ट गरेको छैन। बाइबलले डाइनोसरसहरूको अस्तित्व थिएन भनेर बाइबलले भनेको छैन। ग्याप थ्योरी अनुसार बिग ब्याङ थ्योरी भएको थियो र डाइनोसरसहरू अस्तित्वमा थिए भन्ने कुरा चाहिँ नि बाइबलले विश्वास गर्छ। र बाइबलले अझ यो विश्वास गर्छ कि डाइनोसरसहरूको अस्तित्व थियो, तर त्यो सबै चाहिँ नि नुहाको जल प्रलयमा गएर चाहिँ नि नष्ट भए भनेर विश्वास गर्छ। ल, यसलाई हामीले बाइबलबाट सपोर्ट गर्ने हो भने हामीले उत्पत्ति 7:19-21 पदमा चाहिँ नि भेट्न सक्छौँ। होला दाजुलाई राम्रो ज्ञान नभएर डाइनोसरस करोडौँ वर्ष अगाडिको अवशेष थियो र बाइबलको 7000 वर्ष पुरानो मात्र सृष्टि हो भनेर भन्नुभएको छ। यो भनेको साइन्स परमेश्वरभन्दा पनि पुरानो हो भनेर उहाँले भन्नुभएको हो। उहाँको अनुसार के हो भने बाउभन्दा चाहिँ नि छोरा पहिले जन्मिएको भनेको जस्तै हो, तर परमेश्वर सुरुदेखि हुनुहुन्थ्यो र परमेश्वरले नै साइन्सलाई चाहिँ नि जन्माउनु भयो। यसको लागि हामी केही बाइबलको प्रमाणहरू लिन सक्छौँ। हामीले बाइबलमा हेर्ने हो भने संसारको सबैभन्दा पहिलो आर्किटेक्ट परमेश्वर हुनुहुन्छ। हामीले उत्पत्ति 6:14-16 हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले चाहिँ नि नोआलाई त्यो नक्सा एउटा तयार गरेर यस्तो यस्तो किसिमले चाहिँ नि यो यो काठ लिएर जहाज तयार गर भनेर उहाँले सिकाउनु भएको छ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वर नै संसारको सबभन्दा पहिलो आर्किटेक्ट हुनुहुन्छ। त्यसै गरी मानिसलाई हेर्ने हो भने नोआ नै त्यो सबैभन्दा पहिलो संसारको साइन्टिस्ट हो। उसले दाखबारीहरू लगाएर त्यसलाई एक्सपेरिमेन्ट गरेर ऊ चाहिँ दाखमत पिएर ऊ चाहिँ मातेर सुतिरहेको कुराहरू हामी बाइबलमा भेट्न सक्छौँ। आज चाहिँ यो इथाइल अल्कोहल अथवा इथानोलको फर्मेन्टेसनको प्रोसेस साइन्सले धेरै पछाडि निकालेको हो, तर साइन्सले निकाल्नुभन्दा अगाडि यो एक्सपेरिमेन्ट नोआले गरिसकेको थियो र जुन प्रमाणहरू हामी बाइबलमा भेट्न सक्छौँ। त्यसै गरी उहाँले फेरि अर्को प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि क्रिस्चियनहरूले विज्ञानलाई विश्वास गर्छन् कि गर्दैनन् भनेर उहाँले भन्नुभएको छ। र यसलाई उत्तर दिँदा हामी के भन्छौँ भन्दाखेरि क्रिस्चियनहरूले विज्ञानलाई विश्वास गर्छन्, तर सबै कुरालाई, विज्ञानको सबै कुरालाई विश्वास गर्दैनन्। उनीहरूले कुन विज्ञानको कुरालाई विश्वास गर्छन् भने अहिले आएको यो साइन्स एन्ड टेक्नोलोजीको प्रविधिहरूलाई क्रिस्चियनले विश्वास गर्छन्। जस्तै प्लेनलाई हामी विश्वास गर्छौँ, जसरी हामी मेडिकल फिल्डलाई विश्वास गर्छौँ, इन्जिनियरिङ फिल्डलाई विश्वास गर्छौँ र अरू अन्य फिल्डहरूलाई हामी विश्वास गर्छौँ र त्यसको फाइदाहरू हामीले लिइरहेका छौँ। तर मैले अघि के भनेको थिएँ भन्दाखेरि हामी साइन्सलाई विश्वास गर्छौँ तर साइन्सको सबै कुरालाई विश्वास गर्दैनौँ भनेर मैले भनेको थिएँ। तर किन हामी साइन्सको सबै कुरालाई विश्वास गर्दैनौँ त? हामी किन साइन्सको सबै कुरालाई विश्वास गर्दैनौँ भने साइन्ससँग पनि प्रमाणको कमी छ, उसको पनि कति कुराहरू अनुमान अथवा अन्दाजा मात्र छ। हामी उदाहरणको रूपमा हेरौँ, यदि हामीले गएर एउटा साइन्सलाई विश्वास गर्ने व्यक्तिलाई गएर सोध्यौँ र परमेश्वर हुनुहुन्छ भन्ने कुरा गऱ्यौँ भने उसले के भन्छ भन्दाखेरि परमेश्वरलाई शारीरिक आँखाले देखा भनेर भन्छ, जुन कुरा मानिसले प्रमाणको रूपमा देखाउन सक्दैन, किनभने परमेश्वर आत्मा हुनुहुन्छ र आत्मालाई यत्तिकै शारीरिक आँखाले देख्न हामी सक्दैनौँ। यदि देख्छौँ भने हामी हाम्रो विश्वासको आँखाले देख्छौँ अथवा आत्मिक आँखाले मात्र हामी परमेश्वरलाई देख्न सक्छौँ। र फेरि त्यही साइन्टिस्ट अथवा साइन्सलाई विश्वास गर्नेहरूले एप्पलमा चाहिँ प्रोटिन हुन्छ भन्ने पत्ता लगाए अथवा स्याउमा प्रोटिन हुन्छ भन्ने कुरा पत्ता लगाए र त्यो खायो भने हाम्रो शरीरलाई फाइदा गराउँछ भन्ने कुराहरू पत्ता लगाए। र यदि हामीले त्यही साइन्टिस्टलाई गएर ल एप्पलभित्र भएको प्रोटिनलाई हाम्रो शारीरिक आँखाले देखा त भनेर भन्दाखेरि उसले हामीलाई त्यो प्रमाण दिन सक्दैन अथवा उसले हामीलाई देखाउन सक्दैन।
तर हामी यो विश्वास गर्छौँ कि हो, च्याउभित्र प्रोटिन छ, त्यो खायो भने हाम्रो शरीरलाई फाइदा गर्छ भन्ने कुराहरू हामीले विश्वास गर्छौँ। त्यसै गरी परमेश्वरलाई पनि हामी यो विश्वास गर्छौँ कि परमेश्वरले भनेका आज्ञाहरू पालना गर्यौँ भने हाम्रो शारीरिक, हाम्रो मानसिक, हाम्रो आत्मिक, हाम्रो भावनात्मक, हाम्रो आर्थिक र जीवनका सबै क्षेत्रमा चाहिँ नि फाइदा गर्छ भन्ने कुरा हामीले विश्वास गर्छौँ। र अघि मैले भनेको थिएँ कि साइन्सको सबै कुरालाई हामी विश्वास गर्दैनौँ भनेर भनेको थिएँ। किन भन्दाखेरि उसको पनि अनुमान मात्र हो। हामीले उदाहरणको रूपमा नेपालमा 2072 सालमा गएको भूकम्पलाई लिन सक्छौँ। एउटा वैशाख 12 गते ठुलो भूकम्प गयो र अर्को वैशाख 29 गते ठुलो भूकम्प गयो। जब वैशाख 12 गतेको भूकम्प गयो त्यसपछि धेरै भूगर्भविदहरूले यो भने कि अब अर्को ठुलो भूकम्प आउँदैन भनेर उनीहरूले भने। तर के भयो भन्दाखेरि फेरि वैशाख 29 गते धेरै ठुलो भूकम्प आयो। विशेष गरी दोलखा जिल्लाको, सिन्धुपाल्चोक जिल्लाको र त्यसका वरिपरिका मानिसहरू धेरै मरे, धेरै धनजनको त्यहाँ क्षति भयो। र हामीले यहाँबाट बुझ्न सक्छौँ कि साइन्सले पनि अनुमान मात्र गर्ने हो, अन्दाजा मात्र गर्ने हो। त्यसै कारणले गर्दाखेरि क्रिस्चियनहरूले साइन्सको सबै कुरालाई विश्वास गर्दैनन्। र अझ हामीले बुझ्ने हो भने विज्ञानको धेरै बेफाइदाका कुराहरू छन्। विज्ञानले मिसाइलहरूको आविष्कार गर्यो, बमहरूको आविष्कार गर्यो, हात हतियारको आविष्कार गर्यो, वर्ल्ड वारहरू भए, त्यहाँनिर धेरै धनजनको त्यहाँ पनि क्षति भएको कुराहरू हामीले वर्ल्ड वारमा भेट्न सक्छौँ। साइन्स एन्ड टेक्नोलोजीले आज धेरै इन्टरनेटको कुराहरू ल्यायो, कम्प्युटरको कुराहरू ल्यायो र विज्ञानको प्रविधिहरूको कुराहरू लिएर आयो। तर आज त्यही कम्प्युटरबाट, इन्टरनेटबाट मानिसहरूले चोरी गरिरहेका छन्, ह्याकिङ गरिरहेका छन् र धेरै नराम्रा कामहरू आज साइन्स एन्ड टेक्नोलोजीको मद्दत लिएर गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूले साइन्सलाई विश्वास गर्छन्, तर केही हदमा मात्र। तर साइन्सको अथवा विज्ञानको सबै कुरालाई क्रिस्चियनहरूले विश्वास गर्दैनन्। साइन्सको कति राम्रो पक्ष छ भने कति नराम्रो पक्षहरू पनि छ, तर परमेश्वरको हरेक पक्ष राम्रो छ। यसको डिसएडभान्टेज केही पनि छैन। परमेश्वरलाई विश्वास गरेर क्रिस्चियन भएर उसले चाहिँ नि एउटा मानसिक रूपमा, एउटा शारीरिक रूपमा, आत्मिक रूपमा अथवा आर्थिक भावनात्मक रूपमा सफलता पाउनु भनेको उहाँको कुनै खराबी साइड छैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र उहाँले अर्को एउटा प्रश्न के गर्नुभएको छ भन्दाखेरि येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको जीवनी र उहाँको मृत्युको घटना चाहिँ नि बाइबलमा बाहेक अरू कुनै पुस्तकमा छैन, अथवा उहाँले के भन्नुभयो भन्दाखेरि इजरायलको हिस्ट्रीमै छैन भनेर उहाँले भन्नुभयो। उहाँले येशू ख्रीष्टको हिस्टोरिसिटीलाई चाहिँ आक्रमण गर्नुभएको छ। र हामीले हिस्ट्रीलाई बुझ्ने हो भने हिस्ट्री तब मात्र चाहिँ एउटा फ्याक्ट हुन्छ अथवा सत्य हुन्छ जब उसलाई चाहिँ कुनै पुरातात्विक अथवा आर्कियोलोजिकल इभिडेन्सेस अथवा प्रमाणहरूले उसलाई सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि हामी आर्कियोलोजिकल्ली प्रभु येशू ख्रीष्टको जन्म, उहाँको जीवनी र उहाँको मरण भएको कुराहरू आज हामी हेरौँ। मैले भन्नुभन्दा पनि तपाईँहरूले अझ राम्रोसँग बुझ्ने हो भने तपाईँले मैले दिएको यो तिनवटा चाहिँ नि तपाईँले वेबसाइटमा गएर हेर्नु, जहाँ चाहिँ नि आर्कियोलोजिकल इभिडेन्सेसहरूको कुरा गरिएको छ र त्यहाँनिर चाहिँ नि दुईवटा वेबसाइटमा चाहिँ नि प्रभु येशू ख्रीष्टको जन्म भयो भन्ने कुराहरूको प्रमाणहरू त्यहाँ भेट्न सक्छौँ हामीले त्यो वेबसाइटहरूमा। यो चाहिँ नि हामीले आर्कियोलोजिकली प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, उहाँ त्यो देशमा जीवन बिताउनु भयो र त्यहाँ मर्नुभयो भन्ने आर्कियोलोजिकल इभिडेन्सेसहरू हामीले त्यहाँ भेट्न सक्छौँ। र यी बाहेक आज इजरायल देशमा धेरै विभिन्न देशका पर्यटकहरू प्रभु येशू ख्रीष्टको कारणले गर्दा, उहाँ त्यहाँ जन्मिनु भएको कारणले गर्दाखेरि, उहाँ त्यहाँ मिनिस्ट्री गर्नुभएको कारणले गर्दा र उहाँ त्यहाँ मर्नुभएको कारणले गर्दाखेरि धेरै मानिसहरू इजरायलमा भ्रमण गर्न जान्छन्। आज उहाँको जीवनसँग सम्बन्धित धेरै आर्कियोलोजिकल साइट्सहरू इजरायलमा छ र आज धेरै मानिसहरू त्यो प्रमाणलाई हेर्नको निम्ति, त्यसलाई चाहिँ बुझ्नको निम्ति अथवा त्यसलाई अनुसन्धान गर्नको निम्ति धेरै टुरिस्टहरू चाहिँ आज इजरायल देशमा चाहिँ भ्रमण गर्छन्। यहाँबाट हामीले आर्कियोलोजिकली के बुझ्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टको जन्म इजरायलमा भएको हो। उहाँलाई चाहिँ नि बाइबलले मात्र सपोर्ट गरेको होइन, तर उहाँलाई धेरै आर्कियोलोजिकल फ्याक्ट्सहरूले सपोर्ट गर्छ भन्ने कुराहरू बुझ्न सक्छौँ। येशू ख्रीष्टको हिस्टोरिसिटीमाथि चाहिँ उहाँले आक्रमण गर्नुभएको छ। न्यू हिस्टोरिसिजमले के भन्छ भन्दाखेरि तथ्यलाई आफै रच्न पनि सकिन्छ र त्यसलाई बङ्ग्याउन पनि सकिन्छ भनेर भनेको छ। अझ यसलाई राम्रोसँग बुझ्ने हो भने यदि कुनै क्रिस्चियनले क्रिस्चियनिटीको हिस्ट्री लेख्छ भने उसले आफ्नो फेभरमा लेख्छ, अथवा कुनै हिन्दूले चाहिँ एउटा इतिहास, हिन्दुइजमको इतिहास लेख्यो भने उसले आफ्नो फेभरमा लेख्छ।
हो, हामीले बाइबलमा हेर्ने हो भने कति पुस्तकहरू चाहिँ क्रिस्चियनले लेखेका हुन्, तर त्यहाँ क्रिस्चियनले नलेखेको पुस्तकहरू पनि छ। जस्तै हामीले प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ नि हामीले चारवटा सुसमाचारको पुस्तकबाट हामी भेट्न सक्छौँ। त्यहाँ चाहिँ मत्ती, मर्कुस, लुका र यूहन्नाबाट चाहिँ नि प्रभु येशू ख्रीष्टको बारे चाहिँ नि धेरै चाहिँ नि ज्ञान अथवा इन्फर्मेसन चाहिँ त्यो पुस्तकहरूमा हामीले भेट्न सक्छौँ। त्यहाँनिर एउटा पुस्तक छ जसलाई लुकाको पुस्तक भनेर भनिएको छ। त्यो चाहिँ नि लुका भन्ने व्यक्तिले लेखेको हो र लुका भन्ने व्यक्ति ऊ डक्टर पनि हो, फेरि ऊ फिजिसियन हो र त्यसै गरी ऊ हिस्टोरियन पनि हो। यहाँनिर हामीले मुख्य बुझ्नुपर्ने कुरा के छ भने लुका क्रिस्चियन होइन, ऊ अन्य जाति थियो, ऊ एउटा एन्टियोकको रोमी धर्म मान्ने व्यक्ति थियो। तर कतिले भन्छन् कि ऊ चाहिँ पछि गएर चाहिँ क्रिस्चियन भयो भन्ने कुराहरू गरेका छन्। र त्यो बाइबलको लुकाको पुस्तक प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ जुन पुस्तक लेखिएको छ त्यो चाहिँ लुकाले लेखेको हो। र लुकाले चाहिँ के गरेको छन्, अन्य जाति भएर पनि उनले चाहिँ क्रिस्चियनको किताबहरू लेखेका छन्। त्यसै गरी हामीले अरू कुराहरू हेर्ने हो भने यहुदी इतिहासकार फ्ल्याभियस जोसेफसले प्रभु येशू ख्रीष्टको बारेमा धेरै कुराहरू लेखेका छन्, जुन चाहिँ हामीले उसको एन्टिक्विटिज अफ the Jews भन्ने पुस्तकमा हामीले भेट्न सक्छौँ, जुन चाहिँ भोल्युम 18 र 20 मा चाहिँ भेट्न सक्छौँ। त्यसै गरी फेरि अर्को रोमीहरूको धर्म मान्ने नामुद इतिहासकार ट्याकिटसले पनि प्रभु येशू ख्रीष्टको चेलाहरूलाई सताइएको कुराहरूको उसले आफ्नो किताबमा लेखेका छन्। त्यसै गरी पोन्टियस पाइलेटले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो मृत्युसँग पुर्याएको हो भन्ने कुराहरू चाहिँ उनले आफ्नो पुस्तक एनाल्स भन्नेमा लेखेका छन्, जुन कुरा चाहिँ नि 15 नम्बरको किताबमा हामीले अध्याय 44 चाहिँ नि त्यो कुराहरू हामीले त्यहाँनिर भेट्न सक्छौँ। हामीले यहाँबाट के थाहा गर्छौँ भन्दाखेरि आर्कियोलोजिकली पनि येशू प्रभु हुनुहुन्थ्यो, किन भन्दाखेरि त्यो कुराहरूको प्रमाण आजसम्म पनि छ। र मान्छे आज प्रभु येशू ख्रीष्ट जन्मेको कारणले गर्दा धेरै उहाँ जन्मेको, उहाँले हिँडेको, उहाँले सेवाकाई गरेको ठाउँहरूलाई चाहिँ आर्कियोलोजिकल साइटमा गनेको छ। र त्यसै गरी हिस्ट्रीमा पनि हेर्ने हो भने क्रिस्चियन बाहेक अरू धेरै इतिहासकारहरूले चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टले इजरायल देशमा सेवाकाई गर्नुभयो र उहाँ अन्तिममा कलवरी क्रुसमा मर्नुभयो भन्ने कुराहरू अरू अन्य नन क्रिस्चियन सोर्सहरूबाट पनि हामीले भेट्न सक्छौँ। अझ बाइबललाई राम्रोसँग बुझ्ने हो भने प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि मात्र आउनुभएको होइन, उहाँको उपस्थिति 2000 वर्षभन्दा अगाडिदेखि नै थियो। उहाँ नै त्यही परमेश्वर हुनुहुन्छ जसले आकाश, पृथ्वी, डाइनोसरस, विज्ञान, मानिस सबैलाई उहाँले सृष्टि गर्नुभयो। र बाइबल अनुसार मानिस स्वभावैले पापी छ भन्ने कुरा हामी रोमी 5:8 भेट्न सक्छौँ। र फेरि बाइबल अनुसार रोमी 6:23 भन्छ कि पापको ज्याला मृत्यु हो भनेर भन्छ। र जुन परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो त्यही परमेश्वरले मानिसलाई बचाउनको निम्ति योजना गर्नुभयो र आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा मानवको रूपमा आउनुभयो, त्यहाँ जन्मिनुभयो, उहाँले त्यहाँ सेवाकाई गर्नुभयो र अन्तिममा आफ्नो रगत बगाएर कलवरी क्रुसमा उहाँ मर्नुभयो। उहाँ किन मर्नुभयो भन्दा, उहाँले किन रगत बगाउनु भयो भन्दाखेरि मानिसलाई पापबाट छुटकारा दिनको निम्ति उहाँ त्यो कलवरी क्रुसमा मर्नुभयो। र जो पनि उहाँको रगतमा विश्वास गर्छ अथवा रगतद्वारा भएर जान्छ भने त्यो स्वर्गको राज्यमा अनन्तको लागि जान्छ भन्ने कुराहरू चाहिँ इसाईहरूले विश्वास गर्छन्। र अघि हामीले भिडियोमा हेऱ्यौँ कि दाजुले चाहिँ नि इसाई विश्वासमाथि आक्रमण गरेको कुराहरू हेऱ्यौँ। र हामीले अझ यस्तो किसिमको घटनालाई हेर्ने हो भने जब प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यो समय रोमीहरूको समय थियो। त्यो देशमा इजरायलीहरू बस्थे, तर रोमीहरूले माथिबाट उनीहरूलाई राज्य गर्थे र जे कुरा रोमीहरूले चाहन्थे त्यो कुराहरू हुन्थ्यो। र हामीले मण्डलीको इतिहासहरूलाई हेर्ने हो भने धेरै रोमी राजाहरूले चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ नि खेदेको, क्रिस्चियनहरूलाई सतावट गरेको, धेरै धेरै नराम्रो दुःख दिएको कुराहरू हामी चर्च इतिहासमा हामी त्यहाँनिर भेट्न सक्छौँ। किन उनीहरूले त्यो कुराहरू गरे भन्दाखेरि उनीहरूले यो विश्वास गर्थे कि उनीहरूको धर्म साँचो हो तर इसाई धर्म झुटो हो भनी उनीहरूले विश्वास गर्थे। त्यसै कारणले गर्दाखेरि उनीहरूले क्रिस्चियनहरूलाई धेरै सतावटहरू गरे। एउटा रोमन एम्पायर जसको नाम चाहिँ कन्स्टेन्टिन हो, उसलाई के भयो भन्दाखेरि उसले परमेश्वरको चमत्कारहरू देख्यो र ऊ आफू पनि क्रिस्चियन भयो र जति पनि रोमन एम्पायर छ त्यो सबैलाई चाहिँ उसले क्रिस्चियन बनाए। र पछि पछि अरू युरोपका देशहरू पनि बिस्तारै बिस्तारै क्रिस्चियन हुँदै गए। हामीले हेर्ने हो भने युरोपमा धेरै देशहरूको उनीहरूको आफ्नै आफ्नै देवी देवताहरू थियो, उनीहरू चन्द्रमालाई पूजा गर्थे, उनीहरू समुद्रलाई पूजा गर्थे, उनीहरू अचम्म अचम्म किसिमका देवी देवताहरूलाई पूजा गर्थे। तर उनीहरूले चाहिँ नि प्रभुको चमत्कार देखेर चाहिँ नि त्यो धर्म छोडेर सबै क्रिस्चियन भएको कुराहरू आज हामी प्रमाणको रूपमा युरोपलाई देख्न सक्छौँ। जब उनीहरू क्रिस्चियन भए, उनीहरूको देशमा चाहिँ नि क्रिस्चियन धर्म चाहिँ नि मानियो, त्यसपछि उनीहरूले आफ्नो देशको चाहिँ नि नियमहरू कानुनहरू चाहिँ नि बाइबलबाट बनाए र त्यो बाइबलबाट बनाएको कारणले गर्दाखेरि हामीले आज देख्न सक्छौँ कि युरोपियन कन्ट्रीहरू धेरै अगाडि बढिसकेको छ। आज हामीले हेर्ने हो भने युरोपका मानिसहरू धेरै सभ्य छन्, उनीहरूको नियम कानुनहरू धेरै राम्रो छ र उनीहरूको देश धेरै विकास भएको छ। यो किन भन्दाखेरि उनीहरूले बाइबललाई मानेर, उनीहरूले परमेश्वरलाई मानेर, उनीहरूले बाइबलको कुराहरूलाई आज्ञा पालना गरेर उनीहरूको देशमा त्यो किसिमको आशिषहरू आएको हामी भेट्न सक्छौँ। र त्यही युरोपको मानिसहरू पछाडि गएर चाहिँ अमेरिकामा माइग्रेट भए, त्यसै गरी क्यानाडामा भए, अस्ट्रेलियामा भए। आज हेर्ने हो भने सबै देशहरू जति पनि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जति पनि होल युरोपलाई हेर्ने हो भने क्रिस्चियनहरूको देश अरू देशहरूभन्दा एकदम विकसित देश छ। किन भन्दाखेरि उनीहरूले परमेश्वरलाई विश्वास गरे, उनीहरूले बाइबलको नियम कानुनलाई माने र आफ्नो देशमा ती कुराहरू चाहिँ एप्लाई गरे। हामीले यहाँबाट यो कुरा बुझ्न सक्छौँ कि बाइबल कति साँचो हो भन्ने कुरा बुझ्न सक्छौँ। र बाइबललाई अहिलेसँग कसैले पनि यो झुट भनेर प्रमाणित गर्न सकेको छैन। धेरै विद्वानहरूले यो कोसिस गरे तर सबैजना असफल भएका छन्। बाइबललाई कसैले पनि आजसँग झुटो हो भनेर प्रमाणित गर्न सकेको छैनन्। त्यसै कारणले म यो भन्छु कि हाम्रो दाजुले भिडियोमा कुनै कुरा नबुझी त्यसै बाइबललाई आक्रमण गर्दै हुनुहुन्छ। उहाँले बाइबललाई आक्रमण गर्नु भनेको हावालाई मुक्का हान्नु जस्तो हो। हुन्छ, हजुरहरूलाई धन्यवाद छ। आज हामीले चाहिँ नि परमेश्वर कतिको साँचो हुनुहुन्छ भन्ने कुरा बुझेका छौँ र बाइबलको सत्यता के हो भन्ने कुरा हामीले बुझेका छौँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ। अनि फेरि पनि तपाईँहरूलाई नमस्कार अनि विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिस्टीय अभिवादन। जय मसीह।